नेपाल चिन्ने, नेपाल बनाउने अभियान सहित सल्यानको दार्मा गाउँपालिका 5 का 26 वर्षीय मदन केसीले बुद्ध जन्मस्थल लुम्बिनीबाट बिहिबारदेखि 5 वर्षे पदयात्रा सुरु गरेका छन्। लुम्बिनीमा उनले बुबा तेजु खत्री र आमा लक्ष्मी खत्रीको हातबाट खादा टीका लगाएर यात्रा प्रारम्भ गरेका छन्। नेपालको माटो नेपालको आवाज, गाउँ गाउँ पुगौँ राष्ट्र बुझौँ, मेरो 5 वर्ष राष्ट्रको लागि भन्ने नाराहरू तय गरी केसीले पदयात्रा सुरु गरेका हुन्। विभिन्न बुँदामा बाचा पत्र बनाएर पदयात्रा सुरु गरेका केसीले नेपाल केवल भौगोलिक देश मात्र नभई यो इतिहास, संस्कृति, सङ्घर्ष र आशाको राष्ट्र भएको जनाए। तर आज पनि नेपालका धेरै गाउँहरू राज्यको ध्यानबाट टाढा रहेको र विकासको अवसरबाट वञ्चित हुनु परेको उनको भनाइ छ। यसैले यो महान नेपाल 5 वर्षे राष्ट्रिय पदयात्रा सुरु गरेको जनाउँदै नेपाललाई नक्साबाट होइन पैदल हिँडेर बुझ्न चाहेको उनले बताए।
यात्राको समय र स्वरूप अवधि पूर्ण पैदल हुनेछ। यो 5 वर्षको यात्रा हुनेछ। कार्यप्रणाली दैनिक 15 देखि 25 किलोमिटर हिँड्ने, स्थानीय समुदायसँग बस्ने, संवादहरू सञ्चालन गर्ने, भिडियो फोटो डकुमेन्ट्री बनाउने, लेखनद्वारा दस्तावेज बनाउने।
ड्रोन टेक्नोलोजी अध्ययन गरेका केसी कुनै समय विप्लव नेतृत्वको नेकपामा आबद्ध थिए। करिब 5 वर्ष उनले नेत्रविक्रम चन्द विप्लवको सचिवालयमा बसेर IT हेरेका थिए। तर राजनीतिबाट मात्रै देश बुझ्न नसकिने बुझेपछि पदयात्रा अभियानमा लागेको उनले जनाए। उनले सुरु गरेको पदयात्रा 2087 साल चैत्र 4 गतेसम्म चल्नेछ।
खास नेपाल चाहिँ नबन्नुको कारण कस्तो छ भने यहाँ चाहिँ नेपालमा व्याप्त भ्रष्टाचार, बेतिथि, विसङ्गति तपाईँहरूले मिडियाकर्मी साथीहरूले देखिराख्नु भएको छ। नेपालमा त वास्तवमा भन्ने हो भने आम नेपाली जनता बाँच्न नसक्ने अवस्था छ। यो अवस्थाको खबरदारी गर्नु, दुर्गम गाउँका नागरिकहरूको जनजीवनलाई देखाउनु, सरकारलाई चाहिँ त्यो ध्यान आकर्षण गराउनु, खबरदारी गर्नु र सबै नेपाल जो एउटा सुन्दर नेपाल, महान नेपाल मैले भनेको छु, यो नेपाल नेपाली भएर बाँच्न सिक्ने एउटा प्रेरणा दिनु र राष्ट्रिय एकता, विश्व शान्तिको सन्देश दिनु नै मेरो यो मुख्य यात्रा हुनेछ।
3 भाइ छोरा मध्ये कान्छो छोराले सुरु गर्न लागेको पदयात्रामा विदाई गर्न लुम्बिनी आएका मदनका बुबा आमा तेजु र लक्ष्मी भने युवा उमेरमै केही गर्ने बेला छोराले सुरु गरेको यात्राप्रति त्यति खुसी देखिएनन्।
म नलाग भने मैले धेरै गरेँ, अब लाग्छ जान्छु म गर्छु भन्छ। अब यो लयमा मैले त लाग्ने भएको थिएन, अब यो लाग्यो, अब ठिकै छ, के गर्नु जस्तो होला त्यस्तै भन्ने, के गरौँ अरू।
भन्या मान्ने अब त अब हामी त जिम्मेदारैमा गर भन्या हौँ, राजनीति नगर बाबु भन्या हौँ। अनि अब त्यही जन्मदिनको अब त्यही खोज्याउरो त छोराले अब के गर्ने त।
उनको अभियानसँग महान रिसर्च प्राइभेट लिमिटेड जोडिएको छ। यसले अनुसन्धान, डाटा सङ्कलन तथा डकुमेन्टेसनको काम गर्नेछ। उनले आफ्नो यात्राको अवधि 5 वर्ष हुने र पूर्ण पैदल रहने बताए। दैनिक 15 देखि 25 किलोमिटर हिँड्ने, स्थानीय समुदायसँग बस्ने, गाउँमा संवाद गर्ने, भिडियो, फोटो र लेखनद्वारा दस्तावेज बनाउने काम गर्ने बताए। उनले सबै प्रदेशको यात्रा गर्नेछन्। नेपालको राष्ट्रिय पहिचान र एकता, जनता जनताको आवाज र जीवन, इतिहासको खोज र संरक्षण, ज्ञान अनुसन्धान र अध्ययन तथा भविष्य नेपालको सम्भावनाको खोज गरी सरकारलाई बुझाउने उनले बताए। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।